कति लामोसम्म रोएर हिँड्दैछ। खाँदैन भनेको।
फेरि एक गियर लगाउनुहोस् त।
गर्मी छु। कस्तो देखिएको छ, कस्तो देखिएछ है ठाउँ।
च्यानलको नाम चाहिँ के हो?
पुरा मक्ख मक्ख पार्दछ। सरप्राइज हो।
सक्छ त अनि? सक्दैन नि फेरि।
के खाएको याद छ अरे?
गुलिया झार।
गुलियो झार खाएको याद आउँछ। हेलो, म चाहिँ आज साथीको ड्राइभिङ सेन्टरमा जाँदैछु। ड्राइभिङ उसले चाहिँ कम्प्लिट भइसकेको छ, आज लास्ट डे अरे, त्यही भएर जान लाग्छु। यहाँ साथी आइसक्यो, के राम्ररी भएर नचुप। नमस्ते गर।
ए नमस्ते गरेको खै। आमा त जस्तै रहेछ नि यो त। है है आजको छोरासँग बिहा गरिदिनु पर्यो अब।
म जस्तै छ।
बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
चढ के
यहाँ माथि चढा छ है,
यता एकछिन, यता बस। किन बस्नु? छेउमा
के हुँदैन। के खाएको याद छ अरे?
गुलिया झार।
गुलियो झार खाएको याद आउँछ। अब त मम्मी नखाए नि घरमा बनाइराख्थ्यो पहिला पहिला त। Driving centre, Dudhkunda motor driving centre रे बौद्धतुङ्गी। यहाँ आएको बचपनको खट्टु रे,
छोरी पनि खाने हो?
खट्टु खाँदैन मेरो छोरीले,
छोरी नखाने? सानो खाऊ ल।
खाँदैन भनेको अमिलो खाँदैन।
नदिने हो?
अब यिनले चलाउँछिन् है। ल बस उता जाऊ।
त्यो चाहिन्छ यहाँ यस्तो हाइट छ नि
कुसन पनि चाहिन्छ? खै
IT हुनुहुन्छ त्यो।
भइसक्यो।
अर्को पनि दिए त।
ए
बस रोक्नुहोस्। ल फेरि एक गियर लगाउनुहोस् त। फेरि एक्सिलेटरमा रमाइलो अघि फेरि मजाले इन्डिकेटर अफ गरिदिनु।
मलाई साथीको कारमा चढे जस्तो फिल भइरहेछ।
ल है
सक्छ त अनि? सक्दैन नि फेरि।
त्यही त, खतरा है।
है
सानो कहाँ आएको हो? के गरे त्यस्तो छ्या? थाहा छैन, घुम्न आएको होला हो।
अनि म उतो बाटो लग्छु तपाईँलाई।
कसैलाई निन्द्रा लागिरहेछ।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना।
ए अघि एक घन्टाको यो गर्नुपर्ने रहेछ।
म खाँदिनँ।
सरप्राइज हो। पानी पऱ्यो भने चाहिँ झन् खतरा हुने ठाउँ।
खतरा चाहिँ हुने अनि बिहान अफ बेलुका के त्यो बिहान त्यो घाम उदाउँदै गरेको हुन्छ नि। अनि बिहान चाहिँ त्यो उदाउँदै गरेको घाम चाहिँ त्यो बबाल देख्छ र अर्को अनि त्यो अस्ताउनु गरेको बेला हुन्छ नि बेलुका, त्यतिखेर बबाल।
आम्मामा त्यस्तो खतरा ठाउँ लग्नु लाग्यो क्या, बब्बाले बब्बाल भएको ठाउँ लग्नु लाग्यो।
फेरि मतिर गर्नु।
जगडोल डाँडा, जगडोल डाँडामा पनि धेरै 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 कुराहरूको मेमोरी छ है, याद छ है स्कुल लाइफमा। तर त्यो डेटिङ सेटिङ आएको चाहिँ होइन नि फेरि,
तपाईँलाई त भनिहाल्छ ल भनेको त्यो एक्सपिरियन्सै छैन नि तपाईँलाई।
म पछि राजुसँग चाहिँ आयो।
ए
ल परेर।
थियो।
चाहिँ स्कुलबाट साथीहरू ग्रुपै आउने अनि घुम्ने, आमा कराउने चिच्याउने, ओहो रमाइलो थियो।
अब केही भन्नु पर्दैन क्या, खतरा चलाउँछु त।
जाउँ जाउँ पहिला गन्तव्यमा पुगोस् न।
अनि बिहान चाहिँ कस्तो हुन्छ भने चिसो चिसो हल्का छ नि त। यहाँनिर बिहान भनेको त्यो हुन्छ नि, त्यो रुखहरू ग्याप हुन्छ नि, त्यहाँबाट चाहिँ टाइपको हुन्छ नि त, त्यो बिहान घाम अनि त्यो छिटेर बबाल, अनि त्यसो पानी परेको बेलामा चिसो चिसो हुन्छ, हावा चिसो हुन्छ। अब
पुरानो बाटो यही हो नि भाइ।
बबाल
बब्बालै बब्बाल।
अनि त्यसो पानी परेको बेलामा बबाल, पानी परेको बेलामा कस्तो भने हल्का होइन, सिन गर्दा चाहिँ होइन, त्यो चराहरू पनि छ कि राम्रो हुन्छ नि त, चराहरू पनि पक्कै बजिरहेको क्या,
गर्मी भएर
हेर्नु हेर हेर्न पछि यहीँ सिक्न आएछ भाइ, कति मजाको छ।
के चरा
अनि
सिकाउनु मन लाग्ने छ कि भाइ घुम्नु पर्छ।
भाइले यहाँ उसलाई वर्णन गरेर सिकौँ सिकौँ लाग्ने भयो।
त्यही हो नि।
यहाँनिर कस्तो राम्रो ठाउँ छ नि त। अब यहाँनिर यस्तो छ है, रुखै रुख छ नि त। अब तलतिर हेर्नु हल्का साइडमा फुलै फुल आउँछ बिहान कि बेलुका, दिउँसो चाहिँ फेरि दिउँसो यतिखेर पनि ठिकै छ होइन, उज्यालो छ, हावा चल्थ्यो क्या फेरि
तिम्रो ड्राइभिङ सेन्टरले तिमीलाई पनि मार्केटिङमा नि राखेको जस्तो लाग्यो,
होइन,
पुरा मक्ख मक्ख पार्दछ।
होइन। ल आज हावा पनि चल्थ्यो हो, घाम पनि मक्खै भइदिइरहेको छ क्या, त्यही भएर होइन न घामले गर्दा हावा नै।
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
अब हेर्नु त ल, साइड साइडमा हो कि नि, अनि यो कस्तो राम्रो हुन्छ सिन हेर्नु, उता हेर्नु न, गाडीको बिस्तारै चलाउनु नि भयो नि।
त्यस्तो चाहिँ नभन्नु, उसले त बाटो हेर्नुपर्छ, सिन त हेर्ने हामी छौँ नि।
मलाई
उनको गाडीमा पनि चढेर आयो।
मजा आयो।
अनि हामी जाँदैछौँ माथि, के हो डी क्याफे रे।
सोच तरिका जस्तो
अझ एक घन्टा भएको जस्तो राम्रो क्या।
सोना भएर बोल्नु यहाँ। यसो भने के रेस्टुरेन्ट चलाउँदा त पसिनै पसिना भएको छ।
गर्मी छु होइन, गर्मी भइरहेछ होइन।
गर्मीमा बसिरहेको छु। दुःख भने यस्तो हुँदो रहेछ, नेपालमै रह्यो नि हाम्रो ठाउँमा नि भन्ने क्या।
अब हो त नि, हामी त त्यही भएर नेपालमा बस्ने है। ल अब चाहिँ हाम्रो उसको अब चाहिँ ड्राइभिङ सेन्टरबाट बिदा लिने बेला भएको छ। ड्राइभिङ पनि गरिसकेको छ अनि हामीले खाजासाजा पनि खाइसक्यौँ, अब घर जाने। म चाहिँ साथीको घरबाट घर भर्खर आइपुग्यो, छोरीलाई भित्र राखेँ। म एकछिन कुर्ता लिन जान्छु। अब म कुर्ता लिन जाँदैछु। कहाँ लाग्यो भनेर रुँदैछ यहाँ। आज बहिनी चाहिँ यहाँ सन्चो भएन भनेर बसेको, अब के गर्नु ल। अब हामी कुर्ता लिँदै जाँदैछौँ। कति लामोसम्म रोएर हिँड्दैछ बहिनी चाहिँ बिरामी भनेर पो राखेको। यहाँ पूर्णिमा बुटिकमा चाहिँ मैले कुर्ता बनाउन दिएको थिएँ। भोलि चाहिँ हामी कहाँ अरे हलेसी जानु लाग्यो।
कहाँ चुन्न आमा, म त जान लागेको।
हेलो, जानु लाग्यो? ल मेरो रेडी भयो?
रेडी भएको छ, निकालिदिनुहोस् ल, निकालिदिनु ल।
हेरौँ त। तपाईँ निस्किहाल्नु भएको?
ऊ त्यो हजुर
ए ल ल ल, हजुर हजुर।
ओहो, यसमा गलाको डिजाइन अर्कै भनेको थियो नि दिदी, सिम्पल देखेँ नि। कुर्ता चाहिँ यही हो। अब भोलि मन्दिरको लागि चोखो एउटा होइन लगाउँछु भनेर।
कस्तो डिजाइन भन्नुभएको थियो?
डिजाइन त खै यस्तो देखिएको छ, यस्तो देखिएछ है।
मन्दिर गला हो यो। च्यानलको नाम चाहिँ के हो?
अब पर्सि मिल्छ। हजुर। छोरी र म कुर्ता लिएर आएर पनि छोरी पानीपुरी खाने भन्ने थियो र पानीपुरी खाएर पनि आएर पनि खानासाना खाइसकेर पनि अब सुत्न लागेको छु। भोलि साथी जाँदैछ, भोलि साथीलाई मैले फेयरवेल दिन सकिनँ किनभने भोलि हामी पनि हलेसी जाँदैछौँ। त्यस कारणले साथीलाई फेयरवेल आज नै भेटेर अब लास्ट आज भेट्ने, अब पछि आइसकेपछि फेरि भेटौँला भनेर त्यतैबाट बिदाबारी दिएर आइसकेँ। अब हामी पनि सुत्छौँ, फेरि चाँडै उठ्नु छ। त्यस कारणले आजको भ्लगलाई म यहीँ गरेर हस्त, गुड नाइट।